नमस्कार, सिक्किमभरिका सवारी चालकहरू अनि भेहिकल ओनर्सहरूको लागि एउटा अति नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु, जसलाई आज मात्र यातायात विभाग ट्रान्सपोर्ट डिपार्टमेन्टले जारी गरेको छ। हिजो बेलुकी मात्र सिक्किम क्रोनिकलले एउटा रिपोर्ट प्रसारण गरेको थियो, जसमा गान्तोकको विभिन्न ठाउँहरूमा किन केही दिन अघिदेखि ट्राफिक धेरै मात्रामा गाडीहरू धेरै मात्रामा घुइँचो, गाडीको घुइँचो देखा परिरहेको छ भन्ने विषय एउटा रिपोर्ट तयार पारी तपाईँहरू समक्ष प्रस्तुत गरेको थियो भने यसमा के सामु आएको थियो भन्दा गान्तोकको विभिन्न ठाउँहरूमा आर्टिफिसियल इन्टेलिजेन्सको ट्राफिक म्यानेजमेन्ट सिस्टम जडान गरिएको र यसको क्यामेराजहरूले गाडीको नम्बर प्लेट मार्फत गाडीको फेल भएको डकुमेन्ट्सहरू ट्र्याक गरेको र यसै डकुमेन्ट्सहरूलाई रिन्यू गर्ने क्रममा यो विभिन्न ठाउँहरूमा गाडीको घुइँचो देखा परेको सामु आएको थियो भने आज जुन यातायात विभाग ट्रान्सपोर्ट डिपार्टमेन्टले एउटा पब्लिक नोटिस जारी गरेको छ, यसमा बताए अनुसार आर्टिफिसियल इन्टेलिजेन्स driven traffic management system भन्ने सिक्किमको ट्राफिक म्यानेजमेन्टलाई आधुनिकीकरण गर्ने दिशामा यो अघि ल्याइएको छ भने यो आउँदो 25 मे 2024 देखि राज्यव्यापी रूपमा फङ्सनल हुने, अपरेसनल हुने आजको पब्लिक नोटिसमा जारी भएको छ। र यसले के गर्छ भन्दाखेरि जुन आर्टिफिसियल इन्टेलिजेन्स छ, एडभान्स्ड आर्टिफिसियल इन्टेलिजेन्स अल्गोरिथम्सले यसले गाडीको डकुमेन्ट्सहरू जसमा insurance, tax, fitness, pollution under control र पर्मिट जस्ता विभिन्न डकुमेन्ट्सहरू छ, यसको जुन भ्यालिडिटी छ यो पनि चेक गर्छ गाडीको नम्बर प्लेट मार्फत भन्ने सामु आएको छ भने जुन भाइलेसन छ, यदि यो डकुमेन्ट्सहरू फेल भएको छ र साथै अन्य ट्राफिक भाइलेसन्सहरू जस्तै speeding, jumping signals, improper lane usage यस्तो अन्य विभिन्न ट्राफिक सिग्नल्सहरू जुन भाइलेट भएको छ र डकुमेन्ट्सहरू फेल छ भने यसले ट्र्याक गरी अटोमेटिकली नै ई चालान जेनेरेट हुने यो सिस्टमले इन्ट्रोड्युस गरेको छ सिक्किम राज्यमा भने जुन चालान छ यो मोटर भेहिकल एक्टको प्रोभिजन्स अनुरूप हुने पनि आज ट्रान्सपोर्ट डिपार्टमेन्टले जारी गरेको छ, जसलाई अब राज्यव्यापी रूपमा आउने 25 मे 2024 देखि अपरेसनल हुने जानकारी गराएको छ। यसर्थ सवारी चालकहरू साथै भेहिकल ओनर्सहरूले सबै आफ्नो डकुमेन्ट्सहरू अप टु डेट राखिदिन हुन पनि जुन ट्रान्सपोर्ट डिपार्टमेन्टले आज पब्लिक नोटिस मार्फत जनाएको छ। साथै केही अब डिस्क्रिपेन्सिसहरू आयो यो ई चालानमा भने सोझै भेहिकल ओनर्स र सवारी चालकहरूले एसपी र आरटिओ अफ इच डिस्ट्रिक्टमा सम्पर्क गरिदिन हुन पनि अनुरोध गरिएको छ। जुन पब्लिक नोटिस छ यसलाई म तपाईँहरू समक्ष पढेर पनि सुनाउन चाहन्छु। पब्लिक नोटिस जो आज जारी भएको छ यानि 14 मे 2024 को दिन। The Transport Department, with a view to modernize traffic management, is introducing the artificial intelligence driven traffic management system. The new system, powered by advanced artificial intelligence algorithm, is designed to automatically detect the validity of documents, which is insurance, tax, fitness, pollution under control and permit, along with traffic violations such as speeding, jumping signals, improper lane usage, etc., and generate e-challan automatically as per Motor Vehicle Act 1980. Therefore, the general public is hereby informed that the approval of a competent authority, the new system will be operational throughout the state of Sikkim with effect from 25th May 2024. All vehicle owners, including government vehicles, are therefore informed to keep all the documents up to date. Any discrepancies arising out of issue of e-challan may be brought to the notice of concerned SP RTO of the district. र यो तपाईहरुलाई जानकारी गराइसकेको छौँ कि एउटा पब्लिक नोटिस जारी भएको छ ट्रान्सपोर्ट डिपार्टमेन्टबाट, जसमा आउने 25 मे 2024 देखि आर्टिफिसियल intelligence driven traffic management system सिक्किमभरि नै अब अपरेसनल हुनेछ भने गाडीको जुन डकुमेन्ट्सहरू छ यो अप टु डेट छ वा छैन र ट्राफिक भायोलेसन्सहरू पनि सहजै ट्र्याक गर्न सकिने र ई चालान पनि आफै जेनेरेट हुने यो पब्लिक नोटिसमा जानकारी गराएको छ। र यो भेहिकल, प्राइभेट भेहिकल, ट्याक्सी साथै गभर्मेन्ट भेहिकल्सहरूमा पनि लागू हुने आजको पब्लिक नोटिसमा जारी गरेको छ। यसमा हुने सम्पूर्ण अपडेट तपाईँहरू समक्ष लिएर आउने छौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।